बाट बोलिरहेको छु। लायन्स इन्टरनेसनल प्रिन्सिपल टिजिएम नेपालको यो दोस्रो क्याबिनेट मिटिङमा हामी सहभागी भएका छौँ। अहिले देशैभरिका लायन्स लिडरज्यूहरू उपस्थित भइरहेको छ र यो पोखरा लेक साइड स्थित पोखरा इभेन्ट सेन्टरमा यो हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। हामी देख्न सक्छौँ, अहिले पञ्चे बाजाले एकदमै हामीलाई welcome गरिरहेको अवस्था छ। सम्पूर्ण लायन्स लिडरज्यूहरूको उपस्थिति पनि भइरहेको छ, हामी देख्न सक्छौँ। अरू भिडियोहरू पनि म यहाँहरूलाई देखाउन जानेछु। अहिले एकदमै welcome भइरहेको छ हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूलाई एकदमै welcome गरिरहनु भएको छ। हाम्रो गभर्नर Ajay Chandi sir, Prasad Aryal sir, first lady Maina Aryal ma'am, हाम्रो भीमलाल सर पूर्व गभर्नर लगायतको हाम्रो डिस्ट्रिक्टको लिडरसिपहरू, क्लबका लिडरसिपहरू, डिस्ट्रिक्टको चाहिँ सबैलाई एकदमै welcome, भव्य भव्य रूपमा यहाँ welcome भइरहेको छ। हामी देख्न सक्छौँ, रूपमा welcome स्वागत भइरहेको छ। यो एज अनि यता तरकारी छ, ब्रेडहरू छ। यसरी अब हामी ब्रेकफास्ट दिन्छौँ, त्यसपछि कार्यक्रम पनि सुरु हुँदैछ।
ल, हामी अहिले ब्रेकफास्ट लिँदैछौँ। लायन्स क्लब स्याङ्जा पुतली बजारको सम्पूर्ण लायन्स लिडर्सज्यूहरू अहिले ब्रेकफास्ट लिइराख्नु भएको छ। यता सन्तोष सर, यता प्रकाश सर, यताबाट फेरि अर्को हाम्रो पिताम्बर प्रकाश सर, चन्द्र सर, धनकुमारी बहिनी, यता हाम्रो एकनानी सर, सबैजना चाहिँ अहिले ब्रेकफास्ट लिइरहनु भएको छ। अनि मैले पनि यता लिँदैछु। यता चाहिँ ब्रेड छ, यता कर्न, अनि यता चाहिँ एग छ, अनि यता चाहिँ तपाईँको तरकारीहरू छ। हामी चाहिँ लिइरहेका छौँ। साथीहरू लिइराख्नु भएको छ ब्रेकफास्ट।
त अन्त पनि सबैले सबै आफ्नै तरिकाले सबै ब्रेकफास्ट लिइराख्नु भएको छ र कार्यक्रम पनि सुरु हुँदैछ, हामी देख्न सक्छौँ।
आफ्नो ठाउँबाट उठिन म अनुरोध गर्न चाहन्छु। एलसिएमको साथीहरू उठिदिनु होला। मैले यहाँलाई किन उठाइरहेको छु भने तपाईँको गुरु भनेको उहाँ हुनुहुन्छ। अब हाम्रा chief adviser Kishore Pradhan sir लगायत वीरभद्र प्रधान सरको टिमले फेरि पनि एउटा टोललाई उहाँले फेरि डोनेसन गराएको मैले पाएको छु।
District cabinet second district cabinet meeting हुँदैछ। हाम्रो गभर्नर सर गणेश सम्बोधन गर्दै हुनुहुन्छ।
एकचोटि राम्रो गर्न चाहन्छु भने बागलुङ जिल्लाको लागि आदरणीय कुलचन्द्र शर्मा र कोपिला सिंह। बाँकी हामी स्याङ्जा जिल्लाको वालिङ स्थित पूर्णामेरी भवानी माध्यमिक विद्यालयको लागि 1,50,000 युएस डलर बराबरको अनुदान ग्रान्ट चाहिँ हामी इन्टरनेसनलमा हामी फरवर्ड गरेका छौँ। त्यो अब केही समयमा आउने हामी आशा छौँ। एप्रुभ नभएसम्म हामी त्यसलाई उद्घोष गरेनौँ। त्यो चाहिँ हामीले एकदमै पाइपमा भएको हामी डिस्ट्रिक्ट र मल्टिपल अन्तर्राष्ट्रिय लिडरसँग सम्पर्क गर्दा यो हाम्रो स्लट खाली भएको सबै रोग लागेका कुहिन लागेका हामीका मान्छेहरू पारेर बाँच्नु जरुरी छैन भनेकै छौँ। र यसो भन्दै यता पनि फेरि हाम्रो अर्को यसलाई रिफ्लेक्ट गर्ने भर्खरको अभियान छ जो मोहन सुवेदी सर यहीँ हुनुहुन्छ, उहाँको विभाग छ। हामीले पुरा साथी पुरानो साथीहरू जो तीर्थ नबुझिकन जानुभयो, कुरा बुझाउन नसकेर जानुभयो, त्यस्ता साथीहरूलाई ल्याउने पनि हाम्रो कार्यक्रम छ। त्यसले गर्दाखेरि यस्तो अप्ठ्यारो मान्नु पर्दैन। चार केही कुराहरू सधैँ सधैँ यहाँलाई आइरहने कुरा छ, मैले ट्रेजरको रिपोर्टमा आउँछु। म समरीमा र फ्यु मिनटमा सक्ने गरी फेरि हाम्रो आर्थिक विषयमा पनि म एज अ डिस्ट्रिक्ट गभर्नर यहाँलाई जानकारी दिने मेरो दायित्व पनि हो। हामीसँग धेरै क्लबका फन्डहरू छन्, यहाँ मैले धेरै सुनेको छु। जोन बैठकमा जाँदा नेपाल लायन्स फाउन्डेसनमा अझै पनि के भयो भनेर मागिँदैछ, अब किन पैसा दिने हो, उहिले दिएको पैसा 15।
श्रद्धेय डिस्ट्रिक्ट गभर्नर लायन चण्डीप्रसाद अर्याल सरलाई यो मिठो, लामो र सुनिरहनु जस्तो लाग्ने मन्तव्यको निम्ति धेरै आभार प्रकट गर्न चाहन्छु। अघि मैले आसन ग्रहण गराउने क्रममा एकजना यस्ता व्यक्तित्वको नाम भनेको थिएँ। अब हामी ब्लु टाउनका साथीहरू
ब्लु टाउन पनि उद्घाटन भएको छ।
ताली बजाएर अलिकति हौसला दिनुहोस् लायन साथीहरू, लायन्सको जस्तै ताली। धेरै मेहनतका साथ हाम्रो प्रेम छेत्री सरले एउटै वर्षमा तीन स्थानमा अब आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। करतल ध्वनिका साथ स्वागत गरिदिन हार्दिक अनुरोध गर्दै म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। अहिले हामी नयाँ क्लब उद्घाटन गर्ने क्रममा छौँ। लायन्स क्लब काठमाडौँ ग्लोबल टाउनद्वारा स्पोन्सर गरिएको ग्लोबल ह्यान्ड्स क्लबका साथीहरूलाई म अगाडि आमन्त्रण गर्दछु। लायन गीता कणेल, रजिता खड्का लगायतका साथीहरूको पहलमा यो क्लब खोलिएको छ। साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समुद्घाटन भएको छ। साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। भिलेज फ्यामिली मसँग नै सम्बन्धित छ। म माछापुच्छ्रे भिलेजको संस्थापक अध्यक्ष भइसके पछाडि हामीले यो भिलेज फ्यामिलीलाई अगाडि बढाएका छौँ। सबैले टाउन सिटी राख्नुहुन्छ, हामीले भिलेज राखेका छौँ। हामी गाउँले परिवेशमा काम गर्छौँ, गाउँलेहरूलाई सेवा गर्छौँ भन्ने उद्देश्यका साथ यो भिलेज परिवार गठन भएको छ। लायन्स क्लब पोखरा डायमन्ड भिलेजद्वारा खोलिएको दुर्गा अनुरोध गर्दछु।
नमस्कार।
नमस्कार।
अहिले के हुँदैछ, हामी अघि स्वागत गऱ्यौँ, बिचमा नृत्य गऱ्यौँ, बिचमा केही क्लबहरू उद्घाटन गऱ्यौँ। अब अहिले त्योभन्दा पहिला हामीले क्विज कन्टेस्टमा भाग लिने छवटा ग्रान्ड फिनालेका एउटा क्लस्टरबाट एउटा क्लब थियो, ती छजना साथीहरूलाई शुभकामना दिएर हामीले अर्को हलमा हिमचुलीमा अहिले कम्पिटिसन भइरहेको छ। हामी तपाईँको अगाडि जनरल लाइन यहीँ गराउँछौँ र यहीँबाट नतिजा प्रकाशन हुनेछ। हामीले त्यसमा सिक्ने पनि छौँ। अहिले महत्त्वपूर्ण चरण छ पिस पोस्टर कन्टेस्टको नतिजा भर्खर मात्रै भानु सर फेरि यहाँ पनि जित्नु भएको थियोलाई एकदमै बधाई दिन चाहन्छु, धन्यवाद छ। दोस्रो को होला? दोस्रो पहिलो दुवै पोखराबाट छ। दोस्रो स्थान प्राप्त गर्नुभएको छ Lions Club Pokhara Peace Himalayan City.
क्विज कन्टेस्टमा
Doctor Eknath sir यसको क्विजको पनि संयोजक हुनुहुन्छ। यो क्लबले पनि धेरै फन्ड मारेको छवि सुवेदी लगायतका टिम यहाँ हुनुहुन्छ भने उठिदिनु होला। पिस हिमालयन सिटी साथीहरू यहाँ हुनुहुन्छ? यहाँनिरदेखि प्रत्यक्ष पहिलो को होला जसलाई हामीले मल्टिपलमा पठाउँदैछौँ डिसेम्बर 1 को दिन भोलि। आज फाइनल गरेर हामी भोलि मल्टिपल पठाउँछौँ। मल्टिपलले फेरि इन्टरनेसनलमा पठाउने गरी अगाडि बढाएको छ। हामीलाई धेरै आशा छ यो प्रथम पुरस्कारले अन्तर्राष्ट्रियसम्म चुम्न सकोस्। पहिलो स्थान प्राप्त गरेको छ लायन्स क्लब अफ पोखरा। अनुहार पाउँदा हजुर अघि प्रमुख अतिथिले भन्नुभएको थियो, कस्तो ड्रेस फेरिरहेको, कस्तो राम्रो मेहनत गरेको भन्नुभएको थियो। त्यो क्लब साथी फर्किएको पनि छ। डायमन्ड भिलेज फर्स्ट भएको छ, धेरै धेरै बधाई छ।
क्विज कन्टेस्टमा प्रथम भएको छ, हार्दिक बधाई छ।
सबैजना डायमन्ड साथीहरू यहाँ हुनुहुन्छ भने उठिदिनु होला। डायमन्ड भिलेजको साथीहरू हुनुहुन्छ?
पूर्व गभर्नरज्यूहरूलाई पनि सहयोग गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। केही बेरमा हामीले यहाँहरूलाई डिस्ट्रिक्ट 325 एम नेपालको दोस्रो क्याबिनेट बैठकका अवसरमा छापिएको स्मारिका विमोचन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यू, डिस्ट्रिक्ट गभर्नरज्यू, आइपिडिजी, भिडिजी तथा क्याबिनेट ट्रेजरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय past district governor PMJF lion Dhanraj आचार्यज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद क्याबिनेट सेक्रेटरी शिवराज आचार्य। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325M को सेकेन्ड क्याबिनेट मिटिङ पोखरा इभेन्ट सेन्टरमा आज औपचारिक रूपमा शुभारम्भ भएको छ। यस कार्यक्रमका सभापति हाम्रो डिस्ट्रिक्टका सर्वोच्च नेता डिस्ट्रिक्ट गभर्नर चण्डीप्रसाद अर्यालज्यू, First Lady of the District मैना अर्यालज्यू, निवर्तमान गभर्नर भीमलाल पौडेलज्यू, फर्स्ट भाइस गभर्नर धनीराम बरालज्यू सहित सम्पूर्ण आमन्त्रित पाहुनाहरू, क्याबिनेटका सिनियर साथीहरू, क्याबिनेटका सम्पूर्ण मेम्बरहरू तथा विभिन्न क्लबहरूबाट पाल्नुभएका क्लबका अध्यक्ष एवं पदाधिकारी एवं सदस्य साथीहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। र जो पोखराभन्दा बाहिरबाट आउनुभएको छ, यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिकाको तर्फबाट, सबै पोखराका नागरिकहरूको तर्फबाट नेपालको पर्यटकीय राजधानी पोखरामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा बसाई सुखद हुन सकोस्, स्मरणीय हुन सकोस्, कुनै अप्ठ्यारो केही नपरोस्, अप्ठ्यारो परिहाल्यो भने म साथमा छु। डिस्ट्रिक्टहरूको कन्भेन्सन सकिएको एक महिना पछाडि मल्टिपल कन्भेन्सन हुन्छ। अहिले देशमा 15वटा डिस्ट्रिक्ट छन्, ती सबै 15वटा डिस्ट्रिक्टको कन्भेन्सन सकिएपछि मल्टिपल कन्भेन्सन हुन्छ। त्यसपछि डिस्ट्रिक्ट लेभलमा एउटा डिस्ट्रिक्ट कन्भेन्सन हुन्छ। हामीले सामान्यतया वैशाख महिनाभन्दा पछाडि, जेठको 15भन्दा अगाडि डिस्ट्रिक्ट कन्भेन्सन गरिसक्छौँ। भएको छ हिजोको क्याबिनेटमा, हिजोको क्याबिनेटको क्लोज मिटिङमा ती सबै सर्वसम्मत हिसाबले पास गरेर अगाडि बढ्नेछन्। र यो प्लेनरी सेसन र अलिकता कतिपय यहाँ मनोरञ्जनको कार्यक्रमहरू पनि छ। मैले सुनेको छु, इन्टरनेसनल कन्भेन्सन जानका लागि जान आउन प्लेन टिकट समेत यहाँहरूको डोर प्राइजमा छ। कार्यक्रमको अन्तिम चरणसम्म बसेर कार्यक्रमको मर्यादा, भव्यता र लायनको एउटा परिचयसँग दिइकन यहाँहरू यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ, हुनुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरूको पोखरा बसाइ पुनः एकपटक सुखद होस् भन्ने शुभकामनासहित म पञ्चाशयमा एउटा विशेष कार्यक्रम छ, त्यहाँ हामीले हाई अल्टिच्युड खेल ग्राउन्ड बनाएको छ। एकदम हिउँ पर्ने ठाउँमा खेल ग्राउन्ड बनाएको छ। त्यहाँ अब एउटा इन्टरनेसनल स्ट्यान्डर्डको एउटा म्याच पनि गर्नु छ। अनुकूल भयो भने गभर्नर साहबले भनेको हाम्रो
लन्चको लागि हामी लाइनमा देख्न सक्छौँ। सबैजना लन्चको लागि लाइनमा दिइराख्नु भएको छ। हाम्रो फर्स्ट डिस्ट्रिक्ट गभर्नर हेमलाल सर लन्च लिइरहनु भएको छ, हामी देख्न सक्छौँ। चण्डी सर, हाम्रो डिस्ट्रिक्ट गभर्नर चण्डी सर। अहिले लन्च टाइम भएको हुनाले सबैजना लन्च लिइराख्नु भएको छ, हामी देख्न सक्छौँ। लायन्स क्लब स्याङ्जा लन्चको लागि लिइराख्नु भएको छ।
सबैजना लाइनमा हुनुहुन्छ।
अहिले हामीले सर्सोमा डाक्टर सहितको टिम लिएर आएर यही केही अप्ठ्यारो पर्छ कि भन्ने किसिमले यो व्यवस्था मिलाएका छौँ। यो कार्यलाई सहयोग गर्ने ग्यालेक्सी हस्पिटल परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। यहाँहरू ग्यालेक्सी हस्पिटल परिवारलाई हार्दिक धन्यवाद छ। ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। हामीले किट ब्यागलाई पनि अहिले थोरै परिमार्जन गर्न खोज्यौँ। यहाँहरूलाई
सिनियर लायन्सज्यूहरू, किनभने लामो समयदेखि हजुरहरू यो हलमा व्यग्रताका साथ लायन्स क्लबको अन्तिम प्रतिस्पर्धा कसरी अगाडि बढिरहेको छ र त्यसको परिणाम के आउँछ भनेर कुर्नका लागि यहाँ प्रतीक्षारत हुनुहुन्छ। अघि स्वागतका क्रममा आदरणीय गभर्नर साहबले सबै क्षेत्रबाट आएका लायन्स साथीहरूलाई सम्झिएको हुनाले मैले यहाँ सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहेँ। यहाँ सबैजनालाई यो अन्तिमसम्म, यो अहिले चलिरहेको सेसनसम्म रहिदिनु भएकोमा धन्यवाद दिँदै अब म यो ठुलो सँगसँगै यहाँ मैले सबै साथीहरू जो प्रतिस्पर्धी हुनुहुन्थ्यो, किन भन्दा तेस्रो चरणसम्म आइपुग्दाखेरि उहाँहरूलाई हामीले सम्झिने खालका केही चिजहरू आदरणीय गभर्नर साहबले योजना बनाए अनुसार हामी त्यसलाई दिने गरी यहाँ योजना बनाएका छौँ। सबै प्रतिस्पर्धी साथीहरू यहाँ हुनुहुन्छ भन्ने विश्वासका साथ म यहाँहरूले प्राप्त गरेको र हलभित्र व्यग्रताका साथ नतिजालाई प्रतीक्षा गरेर बस्नुभएका साथीहरूको अगाडि पनि म यो नतिजा घोषणा गर्न गइरहेको छु। यहाँहरूलाई थाहा छ, यो अन्तिमचोटिको प्रतिस्पर्धा प्रत्येक क्लबबाट भए पनि यो क्लस्टर लेभलमा भएको छ। यहाँहरूले अगाडि बोर्डमा पनि देख्न सक्नुहुन्छ कुन लेभल पार गर्दा कुन कुन तहमा कति मार्क्स ल्याउनु भयो भन्ने कुराको विवरण पनि हामीले त्यहाँ राखिदिएका छौँ। पोखरा गोल्डेन चौतारी, उहाँहरूले कुल 85 अङ्क प्राप्त गर्नुभएको छ। यहाँहरूका हातहरू ताली बजाउनका लागि बिहानैदेखि प्रतीक्षारत थिए भन्ने म विश्वास गर्दछु। म आदरणीय गभर्नर साहब, यहाँको टिमसहितका साथीहरूलाई अगाडि उभिदिनका लागि अनुरोध गर्दछु र छैटौँ स्थान प्राप्त गर्ने Lions Club of Pokhara Golden चौतारीका साथीहरूलाई पनि अगाडि आइदिनका लागि अनुरोध गर्दछु। उहाँलाई पनि अन्तर्राष्ट्रिय प्रेसिडेन्टको पिनद्वारा सम्मान गरिदिन, सर्टिफिकेट र स्वास्थ्यसित सम्बन्धित विभिन्न यसको संयोजनका लागि, किनभने स्वास्थ्य 5-6 मिनटमा सकिन्छ, सबै कुरा ननस्टप बजाइराखौँ, भिडियो पनि राम्रै आउँछ। यसै गरी चौथो स्थान प्राप्त गर्नुभएको छ लायन्स क्लब अफ काठमाडौँ डेकुरा, कुल 110 अङ्कका साथ सहयोग भनौँ क्लस्टर नम्बर 4, स्थान पनि 4। म आदरणीय साथीहरूलाई अगाडि आउन अनुरोध गर्दछु। सिनियर लायन्स लिडरहरू जो मैले क्लस्टर प्रमुखज्यूहरूलाई पनि यहाँ आमन्त्रण गर्दछु। मैले प्राप्त सूचना अनुसार टिम मेन्टरहरूले पनि केही साथीहरूका लागि गर्नुभएको छ, उहाँहरूका लागि पनि केही हुनसक्छ।
त्यसले गर्दा हजुरहरू मञ्चमा आइदिनका लागि अनुरोध गर्दछु र साथीहरूलाई यथाशक्य खबर गरिदिनु होला, म विनम्रतापूर्वक आग्रह गर्दछु। मैले जोडिरहेको के भने लायन्स भनेको सेवाका काम सँगसँगै उद्यमशीलता पनि हो। धेरै आदरणीय सिनियर लायन्सहरू समाजमा उद्यमशील उद्यमीको रूपमा उद्यमशीलता विकास गर्ने पर्यायवाचीका रूपमा चिनिनुहुन्छ। हाम्रा आदरणीय भीमलाल पौडेल सर जो पूर्व प्रेसिडेन्ट हुनुहुन्छ, immediate past president, past district governor हुनुहुन्छ, पास्ट डिस्ट्रिक्ट गभर्नर उहाँ रोयल सुज, उहाँले यहाँहरूलाई थाहा छ, हामी धेरैले प्रयोग गरिरहेका छौँ। मैले उद्यमशीलता यस अर्थमा जोडिरहेको छु, साथीहरूलाई उहाँले इन्करेज गर्नुभएको छ। हाम्रा अघिल्लो चोटिका क्याबिनेट सेक्रेटरी आदरणीय बलराम सुवेदी सर, उहाँका पनि थुप्रै पेसा व्यवसाय छन्। तीमध्ये मैले यो हलमा धेरैपल्ट धेरै साथीहरूले एउटा जोडीले पुरस्कार पाएको हरेकपल्ट देखेको छु उहाँको रिसोर्टमा वासस्थानका लागि। तर जाने अनुभव, जाने समय सायद मैले नपाएको होला, अब कुनै बेला मेरो पनि त्यो पालो आउला। उद्यमशीलता जोडिएको छ, यसकारण पनि लाइन साथीहरू, हाम्रा सिनियर साथीहरूले धेरै पुरस्कार घोषणा गर्नुभएको छ। म बलराम सरलाई पनि अगाडि बोलाइरहेको छु, किनभने अब पुरस्कार यहाँले दिने बेला भएको छ। यसै गरी हाम्रा क्लस्टर चिफ, हाम्रा भोलिका दिनमा योभन्दा उत्कृष्ट कार्य सम्पादन गर्ने लक्ष्यका साथ अगाडि बढ्नुहुन्छ, म त्यो अपेक्षा गर्न चाहन्छु। मैले सबै क्लबहरूका टिम मेन्टरहरू, जसलाई हामीले क्लस्टर चिफलाई त्यो जिम्मा दिएका थियौँ, उहाँहरूलाई पनि मञ्चमा आमन्त्रण गरेको छु।
तृतीय पुरस्कार
115 अङ्कका साथ हुनुहुन्छ। उहाँलाई क्लब प्रेसिडेन्ट सहित सहभागी टिमलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। Lions Club of Pokhara Garden, cluster number 2। दुईटा हात निरन्तर जोडिदिनुहोस् न कृपया। गिफ्ट ह्याम्पर छ, welcome इन्टरनेसनलको तर्फबाट गिफ्ट ह्याम्पर छ तृतीय पुरस्कार प्राप्त गर्ने साथीहरूलाई। योभन्दा अगाडिका क्लबका लागि मेडल र ट्रफी निरन्तर छँदैछ, सर्टिफिकेट छँदैछ। राख्न सकिन्छ। क्लब अफ काठमाडौँ हेरिटेज, जसको कुल प्राप्ताङ्क छ 125, यो क्लस्टर नम्बर 6 रहेको छ।
द्वितीय स्थान हेरिटेज काठमाडौँ हेरिटेज द्वितीय स्थानमा सफल हुनुभएको छ।
यहाँ क्लस्टर चिफ मञ्चमा अगाडि नै आइसकेको जानकारी गराउन चाहन्छु।
हेरिटेज काठमाडौँ हेरिटेज।
म आदरणीय क्लब प्रेसिडेन्ट सहित सहभागी साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। व्यवस्था गर्नुभएको थियो। द्वितीय स्थान प्राप्त गर्न सफल लायन्स क्लब अफ काठमाडौँ हेरिटेजका लागि नगद रु 15,000। साथीहरू, नगद रु 15,000 पछाडि सुन्नु भएन कि जस्तो लाग्यो, ताली आएन। यसै गरी माथि उल्लेखित सबै पुरस्कारहरू उहाँहरूले प्राप्त गर्नुहुनेछ। र डिस्ट्रिक्ट फर्स्ट लेडी मैना म्याडमलाई अनुरोध गर्दछु। झन्डै झन्डै 2.5 महिनादेखिको यात्रा आज अन्त्य हुँदैछ। यो लाइन इयरका लागि अन्त्य हुँदैछ। आदरणीय गभर्नर साहबले लिएर आएको एउटा प्रोजेक्ट, त्यो कार्यक्रम अन्तर्गत प्रथम स्थान हासिल गर्न सफल Lions Club of Pokhara Destination, यसका प्रेसिडेन्ट खेमराज तिमिल्सिना, सहभागी साथीहरू, यो क्लबका जोन सम्झना राणाबाट, यो रिजनका रिजन चेयरपर्सन लक्ष्मी कोइराला र यो क्लस्टरका क्लस्टर प्रमुख मेरो देब्रेतिर हुनुहुन्छ लक्ष्मण तिमिल्सिना। म यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु र यता देब्रेतिर हुने साथीहरूसँग अलि बढी जोरदार तालीको पनि अपेक्षा गर्दछु। कसैले सुन्नु भएकै छैन कि जस्तो लाग्यो। आदरणीय गभर्नर साहबको तर्फबाट रोयल सुज आदरणीय आइपिडिजी भीमलाल सरको तर्फबाट देखिरहनु भएको छ। लायन्ससँग उद्यमशीलता जोड्नुपर्छ भनिरहेको छु मैले। आदरणीय वाटिका रिसोर्टको तर्फबाट 3 जोडीलाई सौरा। यसका संस्थापक हुनुहुन्छ आदरणीय बलराम सुवेदी सर। साथी हो, यहाँले सुन्नु भएको छ। म आदरणीय बलराम सुवेदी सरलाई पनि त्यहाँ आफ्नो पुरस्कार बाँडिदिनका लागि अगाडि आमन्त्रण गरिरहेको छु। रोयल सुजको तर्फबाट तिनजना सहभागी साथीहरूलाई 3 जोडी, 3 जोडी नै जुत्ता हो रोयल सुज। यसै गरी देवेन्द्र सारू मगर, जो क्लस्टर 6 का प्रमुख हुनुहुन्छ, उहाँले रोयल केयर सेन्टरको तर्फबाट कस्मेटिक सेट हामीले अपेक्षा गरेका छौँ। यहाँहरूलाई रमाइलो कुरा सुनाउँछु कि लायन्समा असाध्यै धेरै प्रतिस्पर्धा र फर्स्ट र सेकेन्डको अलि धेरै अन्तर भएको छ। लायन्स क्लब अफ पोखरा डेस्टिनेसनले जम्मा जम्मी 295 अङ्क प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट बधाई छ। म यो बधाई भन्न चाहन्छु।
कन्टेस्टमा फर्स्ट सफल उहाँलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
अब यो ट्रफीहरू अलि बोक्न सक्ने खालको व्यवस्था हुन्छ, नआत्तिनुहोस्।
अन्तिम टुङ्गो लगाउनुभएका हाम्रो डिस्ट्रिक्टका होनहार व्यक्तित्व GET district coordinator doctor Tek Narayan पौडेलज्यूलाई सम्मान तथा मायाको चिन्ह प्रदान गर्दै हुन म श्रद्धेय डिस्ट्रिक्ट गभर्नर सरलाई हार्दिक अनुरोध गर्दछु। गभर्नर सरलाई अनुरोध गर्दछु। यसै गरी यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम सम्पादन गर्नुभएकोमा रोयल सुज कम्पनीका तर्फबाट हाम्रो भीमलाल पौडेल सरप्रति हार्दिक धन्यवाद दिँदै ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। को को भाग्यमानी हुनुहुन्छ यहाँहरूले अब डोर प्राइज।
होटल देउरालीमा एक जोडीलाई डिनर, बेड र ब्रेकफास्ट।
डोर प्राइज दिँदैछ अब।
त्यस्तै अर्को होटल देउरालीमै एक जोडीलाई डिनर, बेड र ब्रेकफास्ट। होटल पोखरा भिलेज रिसोर्टमा एक जोडीलाई बेड र ब्रेकफास्ट। केराटिन नेपालको गिफ्ट ह्याम्पर दुईजनालाई छ। त्यस्तै गरी गन्तव्य मोटर स्ट्यान्ड नयाँ बजारबाट दुईजनालाई हेलमेट, तिनजनालाई बाइक कभर छ। यो चाहिँ हामी सबैजना यसमा सहभागी हुन सक्छौँ। यहाँ गभर्नर साहबहरू पनि हुनुहुन्छ, गभर्नर साहब, पिटिजी साहबहरूलाई पनि पर्न सक्छ। मेरै खसे क्या हो बाबुले, र हामीले हातको हात यही पुरस्कार दिनेछौँ। र यो एकैछिन बाबु, एकैछिन हाम्रो त माइनल कता
80 नम्बर लाइन अर्जुन नागिला।
अर्जुन नागिला हुनुहुन्छ सर? 022,
022 खाली रहेछ है।
022 खाली।
10 तनहुँ। देवेन्द्र ढुङ्गाना।
देवेन्द्र ढुङ्गाना, एलसी शुक्ला गण्डकी,
शुक्ला गण्डकी नै हुनुहुन्छ।
खुमबहादुर राई,
समीक्षा गौतम।
समीक्षा गौतम स्याङ्जा।
समीक्षा
र यो पुरस्कार प्रदान गरिदिनु हुन
समीक्षा गर्दा पुतली बजार
लक्ष्मण तिमिल्सिना सरलाई म अगाडि बोलाउन चाहन्छु। रजिता थ्याम्का हाम्रो एलएलसी आइडल, यो वर्ष उहाँको निकै राम्रो भाग्य छ, बाइक छ।
खिमचन्द्र शर्मा हुनुहुन्छ?
यतै दिन दिएन।
ल
गणेश
हेलमेट उपहार पाउनु भएको छ डोर प्राइजमा, भाग्यशाली विजेता
जस्तो देखिन्छ
राजकुमार कुँवर।
राजकुमार कुँवर।
कृष्ण प्रसाद कोइराला हेलमेट।
धेरै धेरै धन्यवाद गन्तव्य मोटो स्ट्यान्ड नयाँ बजारलाई। उहाँले हामीलाई 3वटा बाइक कभर र 2वटा हेलमेट प्रदान गर्नुभएको थियो। त्यस्तै गरी यो अझ राम्रो कुरा भयो। अब लोकनाथ सरको कपालमा भएको सबै फोहोर जति सब अब केराटिनले अब पुरै सफा। अर्को क्याबिनेट मिटिङमा लोकनाथ सरलाई निकाल्नुहोस्।
Civil society
civil society
Shukraraj,
जानुभयो रहेछ, त्यही भएर जानुभएको जतिलाई फेरि पुरस्कार दिएको छैन।
अर्को तान्नुहोस्। त्यही भएर
यहाँ जो जति हुनुहुन्छ उहाँहरूलाई मात्रै हो यो।
अर्को नम्बर आएको छ 372।
उमा कार्की
चौतारीमा हुनुहुन्थ्यो, अहिले नयाँ क्लब एक्सटेन्ड गरेर जानुभएको छ। धेरै बधाई दिन चाहन्छु म्यामलाई। अब हाम्रो सानो नानु निकाल्नुहुन्छ बाबु
नम्बर
सरले
कविराज आचार्य, होटल पोखरा भिलेज रिसोर्टमा बेड एन्ड ब्रेकफास्ट एक जोडीलाई हामी दिदीलाई लिएर जानुहुन्छ अब गङ्गा।
डोर प्राइज पाउनु परेको छ उहाँलाई।
धेरै धेरै धन्यवाद पोखरा भिलेज
प्रसाद देवकोटा यहीँ हुनुहुन्छ। नारायण प्रसाद। यो नम्बर पनि भएन, 493 पऱ्यो। यहाँसम्म चाहिँ हामी खाली छ यो चाहिँ।
पुतली बजारकै पऱ्यो होला है, पुतली बजार ए होइन,
डायमन्ड भिलेज
डायमन्ड भिलेज नाम
सुनिता जीसी
सुनिता केसी
404।
स्पोन्सर गरेको थियो।
बहादुर चापागाई सरले पनि डोर प्राइज जित्नु भएको छ।
हिमालयन देउराली रिसोर्ट हाम्रो वृन्दा म्यामको आकाशमा उड्ने हो है यो। त्यस्तै गरी अर्को उड्न पाउनु उहाँ गोल्डन चौतारीका वर्ष 24-25 का अध्यक्ष पनि हुनुहुन्छ। उहाँ आज क्विज कन्टेस्ट नभएको भए यो कार्यक्रममा आउनुहुन्थेन। उहाँ ढाड सड्केर बिरामी पनि हुनुहुन्छ। स्वास्थ्य अवस्था कठिन हुँदाहुँदै पनि यही नेपाल यो बेलुन नेपालको चाहिँ आकाशमा उड्ने कुराले उहाँलाई डोर्याएर यहाँ ल्याएछ।
डोर प्राइज
बधाई छ राम सर। र अब 4 रात 5 दिनको फुल प्याकेज एकजनालाई भिसा प्रोसेसिङ सहित हो, तर टिकट चाहिँ हामी आफू काट्नुपर्छ।
दुबई टुरलाई।
लिडर, अत्यन्तै energetic cabinet secretary lion Shivraj आचार्यज्यू, यो दोस्रो क्याबिनेट मिटिङको करिब करिब अन्तिमतर्फ आइरहेका छौँ। यो फेलोसिप मिटिङका presiding officer district governor lion Chandi Prasad अर्यालज्यू, first lady of the district Maina अर्यालज्यू, first VDG second VDG सहित सम्पूर्ण क्याबिनेटका सिनियर लिडरज्यूहरू र क्याबिनेटका सम्पूर्ण साथीहरू, क्लब प्रेसिडेन्ट सहित क्लब पदाधिकारी एवं सम्पूर्ण लायन मित्रहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। बिताइरहेका छौँ र यसको निम्ति सर्वप्रथम त म यो सुन्दर तरिकाले क्याबिनेट मिटिङ आयोजना गर्नुहुने डिस्ट्रिक्ट गभर्नरज्यू र सिङ्गो डिस्ट्रिक्ट गभर्नरको टिम र यो आयोजक क्लब सहित सम्पूर्ण आयोजकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो सफल कार्यकालको लागि, सफल कार्यक्रमको लागि बधाई पनि दिन चाहन्छु। लागेर धेरै साथीहरूले अध्ययन गरेर club wise, region wise, cluster wise हुँदै आज फाइनलमा पुगेका छौँ र फाइनल भएर रिजल्ट पनि आइसकेको छ। सर्वप्रथम त म यो फाइनलमा विजय प्राप्त गर्नुहुने प्रथम, द्वितीय, तृतीय र इभन छैटौँसम्म हुनुहुने सबै सहभागी साथीहरूलाई विशेष बधाई दिन चाहन्छु। यहाँहरूलाई र आफ्ना खालका उद्योग व्यवसाय धन्दाहरूलाई पनि यसरी सहकार्य गरेर अगाडि बढाउने हो। त्यो हिसाबले पनि नयाँ साथीहरूलाई लायन्सभित्र हामी सङ्गठित गर्ने हो, इन्करेज गर्ने हो। त्यो हिसाबले तपाईँहरू अरू साथीहरूका पनि यस्ता पेसा व्यवसायमा यो हिसाबले जोडियौँ भने पक्कै पनि हामी देशभरिका लायन्सहरू एउटा परिवारमा सङ्गठित हुन सक्छौँ। यसको निम्ति यहाँहरू सबै साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र अब धेरै बेर भइसकेको छ, रमाइलो गरी हामी बिताउँदैछौँ र अब अझै केही कार्यक्रमहरू बाँकी छन्। फेरि पुनः एकपटक यहाँहरू जति साथीहरू आज आएर यति बेलासम्म पनि धैर्य गरेर बस्नुभएको छ, यहाँहरू सबैलाई म एज ए पास्ट डिस्ट्रिक्ट गभर्नरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि हाम्रा डिस्ट्रिक्टका कार्यक्रमहरू यसै गरी उत्कृष्ट गरेर अगाडि बढ्ने शुभकामना व्यक्त गर्दै पुनः एकपटक आयोजक क्लबलाई विशेष धन्यवाद दिँदै र सिङ्गो डिस्ट्रिक्टको टिम, खास गरी डिजी टिमलाई पुनः एकपटक यो सफल भएको बधाई दिँदै मेरा आफ्ना शुभकामनाका केही शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, जय लायन।
म अगाडि आमन्त्रण गर्दछु। गरेर 20 जनालाई उद्यमी बनाउन सफल लायन्स क्लब पोखरा राइजिङ स्टार परिवार र यसका अध्यक्ष थमन सिंह गुरुङलाई आमन्त्रण गर्दछु। ट्रेनिङ दिँदै ब्ल्याक बेल्टसम्मको ट्रेनिङको लागि 3 वर्ष कोर्स रहेको छ यो। त्यो कार्यलाई सम्पादन गर्नु भने करिब 5 लाखभन्दा बढी खर्च आएको छ भनेर मैले सुनेको छु। लायन्स क्लब पोखरा ग्रिन सिटीका अध्यक्ष गुरु बलराम लामाज्यूलाई अनुरोध गर्दछु। यस्तो राम्रो कार्य गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। र सेन्ट्रल टाउनका यस वर्षका अध्यक्ष प्रेम छेत्रीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। उहाँले लायन्स क्लब पोखरा माछापुच्छ्रे भिलेजका अध्यक्ष ओम प्रकाश पराजुलीलाई म अगाडि आमन्त्रण गर्दछु। यो कार्यक्रम होस्ट गरेका छौँ हामीले। 20 जनालाई पोखरा महानगरपालिकाको व्यवसाय प्रवर्धन केन्द्रसँग 50-50 साझेदारीमा यो कार्यक्रम सम्पन्न गरेका छौँ, सुचारू गरेका छौँ। ओम प्रकाश सरलाई हार्दिक बधाई छ। संयोजन गर्नुहुने, यो कार्यक्रमलाई सञ्चालन गर्नुहुने लायन्स क्लब पोखरा गोल्डेन चौतारीका अध्यक्ष रामराज पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रामराज पराजुली सरलाई हार्दिक बधाईसहित अन्तर्राष्ट्रिय अध्यक्षको पिनद्वारा सम्मान गर्न गइरहेका छौँ। अझै हामीसँग थुप्रै अवार्डहरू छन्। हामीसँग स्पेसल दुबईको प्याकेज बाँकी। केही समय अघि अब हामी डिस्ट्रिक्टबाट प्रस्तुत गरिएको क्याबिनेट सेक्रेटरीको रिपोर्ट र ट्रेजरको रिपोर्टको विषयमा पनि हामी एकछिन धैर्य भएर रहिदिन अनुरोध गर्न चाहन्छु। र सोही क्लबको यो जापानी भाषा सञ्चालन गर्ने कन्सल्टेन्सीका प्रमुख रिजन चेयरपर्सन लक्ष्मी कोइरालाज्यू, ग्रिन फरेभरको उहाँ चाहिँ एमडी पनि हुनुहुन्छ। दुवैजनालाई अगाडि आउनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। गौर सरलाई रोकेन, लायन्समा लागेका साथीहरूका पाइला रोकिएनन्। यो सबै गरेको भनेको यो रजिस्ट्रेसन टिमको साथीहरूको अहोरात्र खटाइले हो। यो टिममा रहेर कार्य गर्नुहुने साथीहरूलाई हामी सानो मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। सर्वप्रथम गण्डकी एरियाबाट रजिस्ट्रेसन उपसमितिमा रहेर अहोरात्र खट्नुहुने एडिसनल क्याबिनेट सेक्रेटरी लायन रजनी कोइरालाज्यूलाई अगाडि आमन्त्रण गर्दछु। अन्य कुराहरू पनि पर्ने हामीले देखिरहेका छौँ। लक्ष्मण तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कृष्ण प्रसाद कोइरालाज्यूलाई अनुरोध गर्दछु। यादवराज पोखरेलज्यूलाई अनुरोध गर्दछु। आज यो कार्यक्रम सफल भएको छ। म हार्दिक धन्यवाद सहित साथीहरूलाई यो मायाको चिन्ह ग्रहणका निम्ति अनुरोध गर्दछु। सहयोग गर्नुहुने लायन्स क्लब मलेखु टाउनका पूर्व अध्यक्ष चित्र थापा मगरज्यूलाई अगाडि आमन्त्रण गर्दछु। यदि चित्र सर हुनुहुन्न भने क्लबको प्रतिनिधि साथीले पनि लगिदिनका निम्ति म अनुरोध गर्दछु। गराउन सफल उहाँ मान्छे त एकदम भाग्यमानी हो, तर मैले सुरुबाटै उहाँलाई पनि यो मायाको चिन्हको साथमा सौराहाको बाटिका रिसोर्टमा एक रात बस्ने खाने जोडी उपहार प्राप्त छ। हार्दिक बधाई छ त्यहाँलाई। भिरकोट यसले 21 जना सदस्य रजिस्ट्रेसन गर्नुभएको छ। काठमाडौँ हेरिटेजका अध्यक्ष हेमज्योति तथा हेरिटेज परिवारलाई हार्दिक बधाई सहित अगाडि मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी दुईटा क्लबले गर्नुहुने दुईटा क्लबहरू अत्यन्त जुझारु क्लब छन्। Lions Club Pokhara Rising Star, Rising Star अध्यक्ष थमन सिंह गुरुङज्यूलाई हार्दिक बधाईसहित अगाडि आमन्त्रण गर्दछु। यस्तै गरी सोही सङ्ख्यामा रजिस्ट्रेसन गरेर सहयोग गर्नुहुने लायन्स क्लब पोखरा फिस्टेल सिटीका अध्यक्ष लोकनाथ पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब हामीलाई सानो मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। विभिन्न क्लबका दिदीबहिनी साथीहरूलाई समेट्दै सहयोग पुर्याउनु हुने लायन्स क्लब पोखरा डायमन्ड भिलेजका संस्थापक अध्यक्ष एडिसनल क्याबिनेट ट्रेजरर पवित्र नेपाली, lion Tara Giri, lion Umanath Baral, lion Dolraj Pokharel, lion Ramchandra पोखरेलज्यू लगायत हाम्रा सिनियर लिडरहरूलाई शब्दद्वारा आयोजकको तर्फबाट धेरै धेरै मायाको चिन्ह प्रदान गर्दै म यो कार्यक्रमलाई एकछिन यहीँ स्थगित गर्दै आयोजकका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 सिएम नेपालका एनर्जेटिक सचिव सूर्यराज आचार्य सर, कार्यक्रमका सभापति डिस्ट्रिक्टका आदरणीय श्रद्धेय district governor Chandi Prasad Aryal sir, district first lady, डिस्ट्रिक्टमा रहनुभएका हाम्रा आदरणीय र आत्मीय लिडरहरू र उपस्थित सम्पूर्ण लायन मित्रहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी लायन्स अन्तर्राष्ट्रियको एउटा अत्यन्त महत्त्वपूर्ण क्षण क्याबिनेट मिटिङमा छौँ। हिजो हामीले बिजनेस सेसन सकायौँ र आज हामी फेलोसिप कार्यक्रममा लायन्स वर्ष 24-25लाई सफल बनाउनको लागि, डिस्ट्रिक्ट गभर्नरको बाई the side district गभर्नरलाई सफल बनाउनको लागि समग्रमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 यङ नेपाललाई सभ्य, भव्य र हामीले सोचे जस्तो बनाउनको लागि सहयोग गर्नुहुने सबैजनालाई क्लब साथी अवार्ड गर्ने कार्यक्रम र आयोजकको तर्फबाट अवार्ड गर्ने कार्यक्रमका साथमा हामी यहाँ रहेका छौँ। र यो कार्यक्रमलाई महत्त्व दिएर विभिन्न क्षेत्रबाट यहाँ हामी लायन्स लिडरहरू पालेका छौँ। हाम्रो फेलोसिप आत्मीय भाइचारा बढाउँदै, नेतृत्व विकास गर्दै हामी सामाजिक कामहरूमा दत्तचित्त भएर लागेका छौँ। र यो फोरम आज सेकेन्ड क्याबिनेट मिटिङको अवसरमा प्रदान गर्नु आयोजक संस्थाप्रति हृदय आभार व्यक्त गर्दै यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ।
जेपी सरलाई म अगाडि लिन चाहन्छु। म हाम्रा चिफ एडभाइजर, प्रोटोकल तलमाथि हुनुहुन्छ, चिफ एडभाइजर हाम्रा ईश्वर प्रधान सरलाई पनि म डिस्ट्रिक्ट गभर्नरको मेडलले म सम्मान गर्न चाहन्छु। त्यसै गरी म नाम लिइरहेको छु र केही कमिटीहरू त्यहाँ अगाडि बढ्नेछु। केही अन्तर्राष्ट्रिय पिनले म सम्मान गर्न चाहन्छु। सरस्वती ग्यावाली म्याम जो
का प्रेसाइडिङ अफिसर श्रद्धेय गभर्नर चण्डीप्रसाद अर्यालज्यू, आइपिडिजी भीमलाल पौडेलज्यू, फर्स्ट भिडिजी धनीराम बरालज्यू लगायत उपस्थित सम्पूर्ण लायन लिडरज्यूहरू, लायन मित्रहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक नमस्कार तथा सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस भिलेजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहोरात्र खटिएर जति साथीहरूले यसलाई सभ्य र भव्य बनाउनु भएको छ, सायद अरू क्लबलाई भए अलिक गाह्रै पर्थ्यो होला। क्याबिनेट सेक्रेटरी पनि हुनुहुन्छ र होस्ट क्लब पनि हुनुहुन्छ, दोहोरो मारमा परेर पनि यसलाई असाध्यै सभ्य र भव्य बनाउनु भएको छ। त्यसको लागि सिङ्गो डिस्ट्रिक्टको तर्फबाट र सम्पूर्ण तपाईँहरूको तर्फबाट हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै ढिला भइसकेको छ। यो भव्य कार्यक्रमलाई सफल बनाउन तपाईँहरूले रजिस्ट्रेसनदेखि लिएर उपस्थितिदेखि लिएर काठमाडौँबाट आउनुहुने त्यस्तो बाटोको अवस्थामा पनि तपाईँहरूको उपस्थितिले यो असाध्यै सभ्य भएको छ। यसको लागि पनि म तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज पोखराका साथीहरूले पनि हिजैदेखि असाध्यै खटिएर यस कार्यक्रमलाई सभ्य बनाउनु भएको छ। त्यसको लागि पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार,
नमस्कार, नमस्कार राम सर,
नमस्कार, धन्यवाद सर। अब सर्वप्रथम त म यो होस्ट क्लबलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हाम्रो डाइनामिक डिस्ट्रिक्ट गभर्नर चण्डीप्रसाद अर्यालज्यूलाई धेरै धेरै धन्यवाद, शुभकामना, आभार सबै व्यक्त गर्न चाहन्छु। किनभने डिजाइन उहाँले नै गर्नुभएको हो र यो डिजाइनमा सबैले सहयोग गर्नुभएको छ र आउँदा दिनहरूमा यहाँहरूलाई धेरै धेरै राम्रो, सबैले यस्तै उत्कर्षमय वातावरणमा सहयोग गर्ने एउटा अभिलाषा र सबैको इच्छा पुरा होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो सरलाई पनि सम्मान व्यक्त गर्दै हुनुहुन्छ।
किनभने लायन्सको ब्रान्डिङ भएको छ, हरेक हिसाब किताबहरू अब छर्लङ्ग भएका छन्। हामीले पढाउमा राखेको पैसा कहाँ गयो, के गर्ने होला, हामीले लिएको पैसाको रिटर्न आएन भन्नु पनि परेको छ, पर्दैन। एनएलएफको पनि क्लियर भएको छ, अहिले ट्युब ब्लडको पनि क्लियर हुँदैछ र हाम्रा सम्पूर्ण कोषहरू अब अद्यावधिक हुनेछन् र हामीले मोबाइलबाटै सबै कोषहरूलाई हामीले चाहिँ अब हेर्न, पढ्न र थाहा पाउन सक्नेछौँ र हामीले हरेक ठाउँमा डोनेसन गर्न ढुक्क भएर डोनेसन गर्न सक्नेछौँ, किनभने त्यसको कहीँ पनि दुरुपयोग हुँदैन। र मैले फेरि ताली बजाइदिएँ न ऐतिहासिक। र हाम्रो भीम सर अविरल रूपमा हरेक कार्यक्रम छोड्दै छोड्नु कुनै पनि कार्यक्रम छोड्नु भएको छैन। गुल्मी अर्घाखाँची पनि पुग्नु भएको छ। अब यहाँका कार्यक्रमहरू छ, काठमाडौँको त भइहाले र धेरै अभिभावकत्व उहाँले निर्वाह गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि उभिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र एकदम ताली बजाएर कण्ठ ध्वनिले सम्मान गरिदिनु होला। अब अभिभावक हुनुहुन्छ उहाँ, हामीलाई धेरै पढाउनु भएको छ, शिक्षा दिनुभएको छ, यसरी अगाडि बढ्नुपर्छ, यसो गर्नुपर्छ भनेर लाग्नु भएको छ। हाम्रो रत्न सर अब काठमाडौँबाट आएर उहाँले पनि धेरै साथ दिनुभएको छ। एकचोटि उहाँलाई पनि ताली बजाउनु पर्ने अवस्था आयो। यही हो लायन्समा हेर्नु, सम्मान गर्ने हो। अब कतिजनाले कति राम्रो काम गरे, कति सहयोग गरेका छन्, गभर्नर साहब त भाग्यमानी यो विषयमा पनि हो। हामी सब छोडेका छैनौँ कहिले पनि। र एउटा विषय छ, अब फेरि ताली बजाउनु,
सरलाई दण्ड प्रार्थना हामी गर्ने अहिले।
किनभने उहाँ जस्तो एनर्जेटिक, सबै कुरा बुझ्ने र लायनिजमलाई यदि मल्टिपलमा उहाँलाई जिताउन सकियो भने यो देशको मल्टिपल भरिकै लायनिजमको ब्रान्डिङ हुनेछ। त्यसो भएको हुनाले पनि हामीले विशेष गरी दक्षता क्षमता भएको मान्छेलाई अगाडि बढाउनु पर्छ। त्यसो भएको हुनाले मैले आज उद्घोष गरेको छु यहाँबाट, हामीले चाहिँ जसरी पनि उहाँलाई अगाडि बढाएर त्यो ठाउँमा पुर्याउने चाहिँ छौँ र यो सबैको समर्थन हुनेछ, किनभने शुभकामना हुनेछ भनेर म भन्न चाहन्छु। र अन्तमा यहाँहरू सबैमा आभार व्यक्त गर्दै शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लायन।
जो यो फुल कार्यक्रम संयोजक हुनुहुन्छ, स्वास्थ्य थोरै प्रतिकूल छ, यहाँले त्यो रियालिटी सुन्नुभयो भने तपाईँलाई रियल्ली तपाईँलाई चित्तमा अलिक गाह्रै लाग्दछ, कसरी यत्रो कार्यक्रम गर्नुभयो होला भन्ने हिसाबले उहाँ डेली मेडिसिन लिनुभएको छ, धेरै रेस्ट चाहिन्छ। तथापि यो कार्यक्रमलाई उहाँले चाहिँ एकदमै अभिन्न अङ्ग हो यो भनेर उहाँले राम्रो गर्नुभएको छ। म शोभाकान्त पौडेल साहब जो यो क्लबको पूर्व अध्यक्ष, डिस्ट्रिक्टको डिपार्टमेन्टको हेड पनि हुनुहुन्छ, कार्यक्रम संयोजक हुनुहुन्छ। एकचोटि सबै सिङ्गो हलले शोभाकान्तलाई जोरदार ताली सम्मान गर्नुहोला। मैले अन्तर्राष्ट्रिय अध्यक्षमा प्राप्त थोरै 5-7 वटा मात्रै प्रमाणपत्र छन्, स्वास्थ्यको म कामना गर्न चाहन्छु। Thank you so much.
Vijay sir भयो। Paudel sir, Lions Club Pokhara Machhapuchhre village 2015-16 खोल्दाखेरि म संस्थापक अध्यक्ष थिएँ, मेरो सचिव हो उहाँ। अहिलेसम्म हाम्रो अध्यक्ष सचिवको सम्बन्ध अत्यन्त सुमधुर छ। हरेक विषयमा हामी अत्यन्त सल्लाह गरेर अगाडि बढ्छौँ र शोभाकान्त सरको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र उज्जवल भविष्यको कामना पनि गर्दछु।
सबभन्दा अगाडि यसलाई खोल्ने जमर्को गर्दैछौँ। गभर्नर सरलाई अगाडि लैजाउनुको लागि म अनुरोध गर्न चाहन्छु।
दुबईको डोर प्राइज अब खुल्दैछ, हेरौँ अब कसलाई पर्छ भाग्यशाली
बाबुले निकाल्दै हुनुहुन्छ,
प्राइज विजेता को हुनुहुन्छ हेरौँ।
गर्नु न उहाँले, फेरि उहाँलाई पनि त जोगाइदिएछ नि फेरि। र हामीलाई यो ग्रेट नेपाल टुर्स एन्ड ट्राभल्सले यो प्रायोजन गरेको छ। म यो ग्रेट नेपाल टुर्स एन्ड ट्राभल्सलाई धेरै धेरै आभार व्यक्त गर्दै अब सबैको ढुकढुकी बढेको छ। अन्तिमसम्म यहाँ रहँदैन पनि पुरस्कार छ भनेर के गर्छु फेरि, योभन्दा ठुलो पुरस्कार हामीले एनाउन्सै गरेको छैनौँ त्यो त अझै त्यो हामीले भनिदिइहालेँ अरे मैले अहिले। गण्डकी प्रदेश रुद्र श्रीष मगर, गण्डकी किशोर बराल हुनु। अब अर्को निकालो,
निकालियो। अब रुद्र सर नहुनु कारणले गर्दाखेरि अब दुबईको चाहिँ प्याकेज अब कसलाई पर्छ हेरौँ। डोर प्राइज
तपाईँको अगाडि प्रत्यक्ष छ 353 युबहादुर लामा गल्याक्सी सिटी। उहाँ पनि जानुभयो र
छैन छैन
युबहादुर लामा गल्याक्सी सिटी जानुभयो।
रहेनछ।
395।
अब यहाँ कुनै पनि मान्छे भएन भने उहाँले पाउनु।
416। हुनुहुन्न? कोही हुनुहुन्न? खाम्चा हुनुहुन्न? राइजिङ स्टारमा खाम्चा अर्जुनजीले गिफ्ट हो। ठाकुरजीले राखेको थाहा भएको हामीलाई यो थाहा हुँदैन। 195। लायन्स क्लब गोल्डन भिलेजका फर्स्ट भिपी हुनुहुन्छ भरत लामिछाने, उहाँलाई परेको छ। सेकेन्ड भिपी हुनुहुन्छ उहाँ, 195 उहाँको नम्बर छ। बिस्तारै जानु होला, ठोकिन्छ, बिस्तारै जानु है। भरत लामिछानेजीलाई धेरै धेरै बधाई छ र भरत लामिछानेजीलाई हाम्रो डिस्ट्रिक्ट गभर्नर चण्डी प्रसाद अर्याल सरसँग समन्वय गर्नको लागि म अनुरोध गर्न चाहन्छु र समग्र आयोजक क्लब लायन्स क्लब पोखरा माछापुच्छ्रे भिलेजप्रति हार्दिक आभार। र अब लास्टमा एउटा ग्रुप डान्स छ, नाच्न जानेकाहरू चाहिँ रहनु होला।
लायन सिद्धार्थ आचार्य यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय लायन।
सबैलाई नमस्कार। केही भन्नुपर्ने छैन, सबै कुरा टुङ्गिएको छ। म प्रेम सरलाई जोड्न चाहन्छु, प्रेम सर आइदिनु होला। म आज यो कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु सम्पूर्ण संस्थाका साथीहरू, बागमतीमा आउने 605 जना साथीहरूको टिम, धेरै साथीहरू गइसक्नु भएको छ। प्रमुख अतिथि लगायत हाम्रा डिस्ट्रिक्टका आइपिडिजी जो हिजोदेखि नै हामीलाई सदा सदा साथ दिनुहुन्छ, भीमलाल पौडेल सर, धनीराम सर, रत्न सर लगायत डिस्ट्रिक्टको टिम र तपाईँको जो हलमा अहिलेसम्म बस्नुहुन्छ सबै सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद अर्पण गर्दै प्राविधिक मित्र आज बर्थडे पर्ने अर्जुनजी सबै सबैलाई मैले एकमुष्ट रूपमा यहाँलाई धन्यवाद अर्पण गर्दछु। अब हाम्रो फेरि भेट बागमती र गण्डकीका विभिन्न कार्यक्रममा हुनेछन्। सिग्नेचर प्रोजेक्टलाई अगाडि बढाउने क्रममा क्लब भिजिटहरूलाई पनि हामी निरन्तर रूपमा अब अगाडि बढाउने हाम्रो कार्यक्रम रहेको छ। त्यसै सन्दर्भमा म आज यो डिस्ट्रिक्टको दोस्रो ऐतिहासिक बैठकमा उपस्थित हुनुभएका र यहाँ होस्ट गरेर माछापुच्छ्रे भिलेजले यति राम्रो सुन्दर कन्भेन्सन स्टाइलकै क्याबिनेट गर्न सक्ने यस्तो एलइडी स्क्रिन राखेर गेटदेखि पञ्चेबाजा बजाउँदै यत्र खाजा माला यी साथीहरूलाई यस्तो राम्रो 5 स्टार स्ट्यान्डर्डको यता खाना लगायतको सबै यहाँ सबै उपलब्ध गराउनु भएकोमा संयोजक शुभकान्त सर लगायत सिङ्गो क्लब परिवार एकचोटि फेरि बचेका साथीहरूले एकचोटि उहाँहरूको लागि जोरदार जोरदार ताली लगाइदिनु होला। हामी तपाईँहरूको गुण कहिले पनि बिर्सिन सक्ने छैनौँ भन्दै यहाँहरू सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म लायन्स क्लब पोखरा विराट साझा चौतारीका केही साथीहरूको नयाँ साथीहरू यहाँ अहिले लास्टमा रहनुभएकोले पिन लगाइदिने भन्नुभएको छ। म उहाँलाई जोड्दै सरको केही कुरा भइराख्दै अब 1-1.5 मिनटपछि हामी यसलाई समापन गर्नेछौँ। धन्यवाद। यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय लायन, नमस्कार।